नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हेर्नुहोस् त, आज म हजुरहरूलाई झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 3 ढुकुरपानी स्थित एउटा घरमा भर्खरै 12 क्लास पढ्दै गर्नुभएकी नानीले कति राम्रोसँग ढाकाको सारी बुन्दै हुनुहुन्छ। यो बुन्दै गरेको, काम गर्दै गरेको भिडियो देखाउँदैछु। हेर्नुहोस् त, पिङ्क कलरको ढाकाको सारी बुन्दै हुनुहुन्छ। ब्लाउजको भाग चाहिँ उहाँले बुनिसक्नु भएको छ अनि अब सारीको भाग सुरु गर्ने भन्दै हुनुहुन्छ। यति सानो उमेरमा नै यस्तो राम्रो काम गर्न थाल्नु भएको छ उहाँले। मलाई एकदमै उदाहरणीय लाग्यो क्या। यो सानो उमेरमा नै हामीले आफूले नै आफ्नो लोकालिटीमा, आफ्नो स्थानीय स्तरमा के कुराको सम्भावना छ, म के गर्न सक्छु, त्यो कुरा खोजेर आफैले गर्यो भने स्वरोजगार बनिन्छ र रोजगारदाता पनि बन्न सकिन्छ। उद्यमशीलता भनेको यही हो नि त। मानिसहरू बेरोजगार भए भन्छन् है, रोजगारी त आफैले सृजना गर्ने हो नि त। हामीले रोजगारी आफै सृजना गर्ने हो। अर्काले देला, अर्काले जब दिन्छ अनि गरौँला, अर्काले केही दिन्छ अनि म गरौँला भनेर सोचेर बस्न थाल्यो भने मान्छे बेरोजगारै बन्छ। त्यसैले आफ्नो सम्भावना अनुसार, आफ्नो क्षमता अनुसार अनि आफ्नो अभाइलेबिलिटी, के कुरा चाहिँ त्यहाँ अभाइलेबल छ त्यो कुरा हेरेर हामीले यसरी नै रोजगारीको सृजना गर्नुपर्छ। हस् त, नमस्कार।